विभिन्न क्षेत्रका ख्यातिप्राप्त व्यक्तित्वहरूको साथमा म रञ्जन थपलिया कार्यक्रम जम्काभेट लिएर आउने गर्दछु। हरेक शुक्रबार दिनको 3 बजे मात्र समाजको प्रस्ट तस्बिर अभियान टेलिभिजनमा। नमस्कार, कार्यक्रम जम्काभेटमा स्वागत छ। साताको हरेक शुक्रबार प्रसारण हुने यस कार्यक्रममा हामीले विभिन्न व्यक्तित्व, विभिन्न स्रष्टाहरूसँग विशेष विशेष विषयमा र शीर्षकहरूमा हामीले गफ गर्ने गर्दछौँ। त्यसै गरी आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ विश्व हिन्दू महासङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष सत्यनारायण राउतज्यू हुनुहुन्छ। आज हामी उहाँसँग विश्व हिन्दू महासङ्घको बारेमा र विश्व हिन्दू महासङ्घले गरेका कार्यहरू बारेमा हामी चियो चर्चा गर्नेछौँ। त्यसै गरी आजको हाम्रो कार्यक्रमको अतिथिज्यूलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हाम्रो कार्यक्रममा हजुरलाई।
धन्यवाद। तपाईँले यो कार्यक्रमको लागि बोलाइदिएकोमा यो अभियान टेलिभिजन र तपाईँ सम्पूर्ण स्टाफहरूलाई विश्व हिन्दू महासङ्घ नेपालको तर्फबाट धन्यवाद छ।
हजुर, अहिले केमा व्यस्त हुनुहुन्छ?
म सामाजिक कार्यक्रममा व्यस्त छु।
हजुर, सामाजिक कार्यक्रममा व्यस्त हुनुहुन्छ। अहिले तत्काल रूपमा चाहिँ तपाईँ विश्व हिन्दू महासङ्घ नेपालसँग चाहिँ आबद्ध पनि हुनुहुन्छ, एउटा केन्द्रीय उपाध्यक्षको एउटा भूमिका निर्वाह गरिरहनु भएको छ। हामीले कसरी बुझ्न सक्छौँ चाहिँ विश्व हिन्दू महासङ्घ भनेको के हो? पहिला सुरु हामीलाई प्रत्यक्ष हेर्नुहुने दर्शकहरूलाई कसरी बुझाउन सक्नुहुन्छ?
विश्व हिन्दू महासङ्घ नेपाल भनेको के हो भने
हजुर,
परापूर्वकालदेखि नेपाल पशुपतिनाथको देश हो र यहाँ देवी देवताको उद्गम स्थान र जन्मथलोको रूपमा नेपाललाई लिएको छ र यो नेपालको सीमाभित्र हामी जन्मिँदैखेरि हिन्दू राष्ट्रमा जन्मेको कारणले गर्दाखेरि हिन्दुत्वको विकासको लागि चाहिँ हामी सम्पूर्ण नेपालीहरूको कर्तव्य हो कि हिन्दू राष्ट्रमा यहाँ 90% हिन्दूवादीहरूको बाहुल्य भएको ठाउँ भएको कारणले गर्दाखेरि हिन्दू राज्यसहित हिन्दू धर्मावलम्बीहरू र हिन्दू धर्मको कारणले गर्दाखेरि राष्ट्रलाई समृद्धिशाली बनाउनु यसको मुख्य उद्देश्य हो।
यो उद्देश्य भनिरहँदाखेरि चाहिँ होइन, विश्व हिन्दू महासङ्घ भनेर एउटा जुन चाहिँ एउटा नामाकरण गरिएको छ होइन, त्यसमा चाहिँ हामी नेपालमा बसेका छौँ तर विश्व भनेर विश्व हिन्दू भनेर लेखियो, तर विश्व कसरी जोडियो, के कारणले जोडियो, यसको के तात्पर्य चाहिँ के छ?
यसको मुख्य उद्देश्य के हो भनेदेखि विश्वमा नेपाल बाहेक विश्वमा अरू देशहरूमा पनि हिन्दूहरू बसोबास गरेको ठाउँ हो र सम्पूर्ण विश्वभरिको हिन्दूलाई समेट्ने उद्देश्यले गर्दाखेरि यो विश्व हिन्दू महासङ्घ नामाकरण गरिएको हो।
हजुर, यो नामाकरण गर्दाखेरि चाहिँ सुरुवात चाहिँ कहाँबाट भयो?
यसको सबभन्दा पहिला दामोदर गौतम हाम्रो के भूतपूर्व प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजाल यो विश्व हिन्दू महासङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो र उहाँले नै विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग छलफल गरी उहाँले जुन नामाकरण गरिदिनु भएको छ त्यही अनुसार यो नामाकरण चल्दै आइरहेको छ।
हजुर हजुर हजुर, नेपालमा चाहिँ यो विश्व हिन्दू महासङ्घ भनेर जुन चाहिँ यो नामाकरण गरिएको छ होइन, नेपालमा यसको संस्थागत रूपमा पनि यो चलिरहेको छ जस्तो लाग्छ मलाई। अहिले तत्काल रूपमा चाहिँ यसको चाहिँ विभिन्न परिपाटी हेर्दाखेरि चाहिँ विभिन्न एउटा सञ्जालको स्वरूपमा चाहिँ यो अहिले बनेको छ होइन। यो नेपाल विश्व हिन्दू महासङ्घ भनेर चाहिँ यो संस्थागत रूपमा छरिँदाखेरि चाहिँ यो संस्था चाहिँ कस्तो संस्था हो, हामीले कसरी बुझ्न सक्छौँ?
यो संस्था भनेको मानव कल्याणको लागि हो।
हजुर
यो शुद्ध सामाजिक संस्था हो।
हजुर
यसमा कुनै पनि पार्टीको स्थान छैन।
हजुर
जुनसुकै विचारधाराको मान्छेहरू यसमा अटाउन सक्छ।
हजुर
यसमा यो शुद्ध सामाजिक संस्था भएको कारणले गर्दाखेरि र विश्व मानचित्रमा जुन
हजुर तपाईँले यो भनिरहँदाखेरि चाहिँ शुद्ध सामाजिक भनेर भन्नुभयो होइन, यहाँ कतिपय यहाँनिर जालझेल यहाँको विभिन्न समस्याहरू आएको स्थिति पनि देखिन्छ नि त, त्यसलाई कसरी शुद्ध समाज भन्न सकिन्छ त?
होइन, त्यो त यसको क्रियाकलापले त्यसमा विश्वास गर्ने कुरो हो।
हजुर
यसको क्रियाकलाप जुन चाहिँ हिन्दू राष्ट्र र हिन्दूवादीहरूको उत्थानको लागि र हिन्दू धर्म जागरणको लागि यो कार्यक्रम सामाजिक रूपमा गरिरहेको कारणले गर्दाखेरि यसको कार्यशैलीमा विश्वास गर्ने कुरा हो।
हजुर
विपक्षीहरूले यसप्रति द्वेष भावना फैलाउनेहरूले जे भनिदिँदा पनि हो, उसले के भन्छ त्यतातिर हामी जाँदैनौँ।
हजुर
हाम्रो आफ्नो पुनित कर्तव्य के हो भनेदेखि नेपाल र नेपालभन्दा बाहिर बसोबास गरेको हिन्दूहरूलाई चाहिँ समृद्धिशाली बनाउनुको लागि विश्व मानचित्रमा नै हिन्दू धर्म नै उत्तम धर्म हो भनेर विभिन्न युरोपियन कन्ट्रीहरूका शक्ति।
हजुर अनि यो तपाईँले यो कुरा गरिरहँदाखेरि युरोपियन कन्ट्रीका कुरा गर्नुभयो। अब नेपाल एउटा हिन्दू भनौँ न, हिन्दूको एउटा जुन चाहिँ एउटा संविधानमा पनि लेखिएको छैन, कसरी यसलाई चाहिँ अब कसरी कुन आधारमा चाहिँ हेर्नु भएको छ? विश्व हिन्दू महासङ्घले के गर्नुपर्छ जस्तो लाग्छ?
यस्तो छ, संविधानमा प्रत्यक्ष र अप्रत्यक्ष, हाल प्रत्यक्ष रूपमा संविधानमा धर्म निरपेक्ष राज्य काम भए तापनि यो देशमा 85% हिन्दूवादी बाहुल्य भएको स्थान भयो ठाउँ भएको कारणले गर्दाखेरि र विधानमा जेसुकै लेखिएको भए तापनि नियमित प्रक्रिया र व्यवहारमा हामी 85% हिन्दूवादीहरूले भगवान आराध्य देव भगवान पशुपतिनाथको र हाम्रो स्थानीय लोक संस्कृति अनुसार हिन्दू लोक संस्कृतिमा पूजा आजा गर्दै दिन प्रतिदिन हामी गर्दै आइरहेको अवस्था छ।
हजुर। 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 हजुर।
त्यसकारणले यहाँ 85% हिन्दूहरूले आफ्नो बाहुल्य जमाएर बसेको कारणले पनि यहाँ हिन्दू राज्य कायम हुनैपर्छ।
हजुर। तर त्यो छैन, देखिएन।
एउटा त्यो छैन, देखिएन।
हजुर।
त नीतिमा नभए तापनि राज्यले अवलम्बन गरेको नीति नियमको परिधिभित्र रहेर विरोध पनि छैन, तर हामीले हिन्दू जागरण अभियानमा नियमित लागि परेका छौँ।
अब नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ नेपालीहरूले के भन्छन् भने हिन्दू राष्ट्र चाहिन्छ, बनाउनु पर्छ भन्ने कुरो पनि निक्लिएको छ। नेपालभित्रकै कुरा गर्दाखेरि अन्य धर्म मान्नेहरूले चाहिँ होइन हाम्रो धर्म हुनुपर्छ भन्ने यस्ता कुराहरू विभिन्न कुराहरू यस्ता आइरहँदाखेरि चाहिँ विश्व हिन्दू महासङ्घले चाहिँ यसलाई कसरी लिएको छ त?
यस्तो छ कि आफ्नो धर्म लोक संस्कृतिहरूलाई मान्न सबैको अधिकार छ र यो विश्व हिन्दू महासङ्घले कुनै पनि धर्मको विरोध गरेको पनि छैन, गर्न पनि चाहँदैन।
हजुर। हजुर।
तर आम जनमानसमा आफ्नो क्रियाकलापले गर्दाखेरि यो उत्तम धर्म हो भने सबैलाई विश्वास दिलाउने कार्यमा अगाडि बढिरहेको छ।
हजुर।
यदि जनतामा यो राम्रो धर्म हो भनेर आफ जनता यसप्रति जागरुक भएर आउँछ र एक दिन राज्य सत्ताले पनि यसलाई विश्वास गरेर जनताको माग अनुसार चाहिँ यो धर्म सापेक्ष राज्य कायम गर्छ भन्ने हामीले विश्वास गरेका छौँ।
हजुर। हजुर। तर विश्वास दिलाउने पाटो चाहिँ कसरी ल्याएको छ विश्व हिन्दूले?
हो, विश्वास दिलाउने बाटो के छ भनेदेखि यसको क्रियाकलापले गर्दाखेरि यो
हजुर। अहिलेसम्म यो क्रियाकलापको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म कस्ता क्रियाकलाप चाहिँ गरे विश्वास दिलाउनको लागि?
हो विश्वास दिलाउनको लागि जस्तो कि विभिन्न सङ्घ संस्था, यसको विभिन्न चाहिँ जिल्ला कमिटीहरू छ, गाउँ कमिटी छ, नगर कमिटी छ, क्षेत्रीय कमिटी छ।
हजुर। यो कम्युनिटी चाहिँ जुन चाहिँ यो विश्व हिन्दू महासङ्घबाट चाहिँ नै बनेको हो कि अरू भिन्न एउटा कमिटी बनेको यो?
होइन, हाम्रो विश्व हिन्दू महासङ्घ केन्द्रीय कार्य समितिको नीति निर्देशनको तहतभित्र दिएको निर्देशन बमोजिम यहाँ प्रदेश, जिल्ला, गाउँपालिका, नगरपालिका, वडा स्तरीय कमिटी यसको क्रियाशील सबै क्षेत्रतिर यसको सङ्गठन हाम्रो चाहिँ 77 जिल्लामध्ये अहिले
हजुर। हजुर। यो सबै क्षेत्रतिर समेटेको छ? हजुर। कतिवटा जिल्लामा छ?
58 जिल्लामा हाम्रो चाहिँ कमिटी क्रियाशील छन् र प्रदेशमा भन्दाखेरि सातै प्रदेशमा प्रदेश स्तरीय समिति पनि क्रियाशील छ।
हजुर। यति कुरा बुझिरहँदाखेरि चाहिँ होइन, यो विश्व हिन्दू महासङ्घ नेपालले चाहिँ यो हिन्दूको मात्र संरक्षणतिर लागेको छ कि अन्य धर्मावलम्बीहरूको पनि संरक्षणमा लागेको छ होइन? उनीहरूले विचारधारा त फरक छ होइन, जस्तै अब मुस्लिम धर्म मान्ने, क्रिस्चियन धर्म मान्नेहरूको विचार फरक छ, हिन्दूको छुट्टै फरक छ होइन। संरक्षणमा कसरी लागेको छ यसले? हाम्रो यो हिन्दू राष्ट्रलाई मात्र संरक्षणमातिर लागेको छ कि अरू अन्य धर्मलाई पनि यसो संरक्षण गरौँ, उनीहरूको पनि धर्म हो भन्ने कुरा यो विचारहरू ल्याएको छ कि छैन, के छ?
यो धर्मले आफ्नो धर्मको सुरक्षा र प्रवर्धन गर्दै अरू धर्म मान्नेहरूको धर्मलाई पनि चाहिँ विरोध नगरिकन तर सामाजिक सुरक्षाको लागि अरू धर्म मान्नेहरूको लागि पनि यो धर्मले सहयोग गर्ने गर्छ, उसको विरोध छैन।
हजुर। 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 विरोध छैन। यो चाहिँ विरोध नगरिकन चाहिँ विश्व हिन्दू महासङ्घले चाहिँ एउटा हिन्दू धर्म चाहिँ हामीले चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने मागले चाहिँ यो अगाडि बढिरहनु भएको छ।
हो।
उद्देश्य के छ त?
यसको उद्देश्य के छ?
विश्व हिन्दू महासङ्घको चाहिँ उद्देश्य चाहिँ के छ?
देशलाई मेन उद्देश्य यसको
मेन उद्देश्य के राख्नु भएको छ? योभन्दा यो कति सालबाट आयो विश्व हिन्दू महासङ्घ भन्ने कुरो, यो संस्था कुन कति सालबाट यो इस्टाब्लिस भयो होइन, यो कुरो बताइदिनुहोस्। अनि यो अहिले कुन क्षेत्रमा चाहिँ यो कुन कुन क्षेत्रमा चाहिँ यो संस्थाको चाहिँ आबद्ध भएर चाहिँ यसको उद्देश्य राखेको छ, यो पनि बताइदिनुहोस्।
यो संस्था चाहिँ 2033 सालमा जब प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजाल हुनुहुन्थ्यो र उहाँले नै यसको स्थापना गर्नुभयो।
हजुर हजुर।
त्यसपछि वासुदेव गौतम हुनुभयो।
अब त्यो बेलाकोदेखिको यो इस्टाब्लिस हुँदाखेरिको संस्था र अहिलेको संस्थामा उद्देश्य त पक्कै पनि फरक थियो होला।
अहिले
त्यो बेलाको उद्देश्य के छ होइन, अहिलेको उद्देश्यमा के भिन्नता छ कि छैन?
होइन, उद्देश्य एउटै हो तर परिमार्जन हुँदै आएको छ।
हजुर हजुर
त्यतिखेर चाहिँ केन्द्र स्तरमा थियो, जिल्ला स्तरमा र ग्रामीण लेभलमा यसको चाहिँ प्रचार प्रसार थिएन, केन्द्र स्तरमा मात्र थियो।
हजुर हजुर
अहिले चाहिँ यसको तह बाई तह हाम्रो राष्ट्रिय र राज्यको संरचना अनुसार यसको जिल्ला, प्रदेश र केन्द्र र गाउँपालिका, नगरपालिका स्तरीय, वडा स्तरीय कमिटी यसको क्रियाशील छ र यसले चाहिँ आफ्नो कार्यक्रमहरू राष्ट्रलाई समृद्धि बनाउनको लागि र हिन्दू वादीहरूको वृत्ति विकासको साथसाथै सम्पूर्ण नेपालीहरू यो धर्म नमान्नेहरूको लागि पनि यो संस्थाले चाहिँ सहयोग गर्दै सम्पूर्ण नेपालीहरू समृद्धिशाली र विश्वको सम्पूर्ण यो धर्मप्रति आस्था राख्ने, आस्था नराखेको भए तापनि लजिस्टिक सपोर्ट गर्नेहरूको समृद्धिशालीको लागि पनि यसले चाहिँ आफ्नो लजिस्टिक सपोर्ट गर्ने गरेको पाइन्छ।
हजुर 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 हजुर। सपोर्टिभहरू चाहिँ कस्ता छन्, कहाँबाट कस्तो सपोर्ट आएको छ?
यस्तो सपोर्ट भनेको यसको चाहिँ आर्थिक सपोर्ट कतैबाट कुनै एक पैसाको चाहिँ यो संस्थालाई सपोर्ट छैन।
हजुर हजुर।
हामी जति यसका मेम्बरहरू छन् आफै आफ्नो पैसा, आफ्नो मेहनत, आफ्नो कि हामी हिन्दू छौँ र हिन्दूलाई चाहिँ जीवन्त राख्नुपर्छ र हिन्दू राष्ट्र भगवान आराध्यदेव पशुपतिनाथ र यहाँ भगवान गौतम बुद्ध, राजा महर्षि जनक, सीताको जन्मभूमि, पवित्र भूमि, तपोभूमि भएको कारणले गर्दाखेरि र
यो अब राजा जनक भन्नुभयो होइन, गौतम बुद्ध भन्नुभयो, अन्य देशहरूले चाहिँ बुद्ध चाहिँ मेरो देशमा जन्मेका हुन् भन्ने कुरा पनि हामीले कतिपय समाचारमा सुनियो। यसलाई के भन्न चाहनुहुन्छ?
यो राजनैतिक होइन, यो राजनैतिक कुरा हो, यो त्यतिर म भन्न चाहन्न।
मैले कुरामा कुरै राखेँ होइन। हजुर हजुर
यो चाहिँ गभर्मेन्टले यस कुरामा सफाइ दिन्छ, तर हामीले जन्मेदेखिकै थाहा पाएअनुसार राजा शुद्धोधनको छोरा गौतम बुद्ध, हामीले पढ्दाखेरि पनि चाहिँ गौतम बुद्धको जन्म लुम्बिनीमा भएको कुरा विश्वव्यापी मानचित्रमा उल्लेख छ।
हजुर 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 हजुर
म तपाईँलाई एउटा उदाहरण म दिन्छु। म थाइल्यान्ड जाँदाखेरि त्यहाँ 400 बौद्ध गुम्बाहरू छ त त्यहाँ सबभन्दा ठुल्ठुला गुम्बाहरूमा जाँदाखेरि त्यहाँका भिक्षुकहरूले समेत गौतम बुद्धको जन्म नेपालमा भएको हो भने प्रमाणित गरे, उनीहरूले मसँग साक्षात कुरा गर्दै भनेको हो।
हजुर हजुर
साथै यो गौतम बुद्ध नेपालमा जन्मेको होइन भने विश्व मानचित्रमा कतैबाट विरोधाभासपूर्ण कुरा आएको छैन।
हजुर
यदा कदा कुनैले भनिदियो होला, त्यो उसको आफ्नो व्यक्तिगत भनाइ मात्र हो।
हजुर हजुर। यति कुरा गरिरहँदाखेरि चाहिँ होइन, अब हामी धर्म यो हाम्रो विश्व हिन्दू महासङ्घकै कुरा गरौँ होइन, राज्य चाहिँ एउटा चाहिँ धर्मनिरपेक्ष बनेको छ होइन, यसमा कसरी बुझ्नु भएको छ यसलाई चाहिँ,
राज्य धर्मनिरपेक्ष बनेको छ, राज्य धर्मनिरपेक्ष बनेको छ, त्यसको विश्व हिन्दू महासङ्घले विरोध गरेको छैन।
यसबारेमा के भन्न चाहनुहुन्छ? हजुर
तर जुन नियमित त्यो यहाँ 85% हिन्दूवादीहरू हिन्दू धर्ममा विश्वास गरेका छौँ, तिनीहरूको पनि हिन्दुत्वको चाहिँ कुरा राज्यले हेरिदिनुपर्छ भने त्यति मात्र हाम्रो माग
हजुर। माग यो राख्नुभयो होइन, अहिले तत्काल रूपमा चाहिँ यो विश्व हिन्दू महासङ्घले चाहिँ कुन कुन क्षेत्रमा गरेका कामहरूमा चाहिँ माग चाहिँ के के गर्नुभयो?
हो।
जस्तै अब यो हाम्रो यो चितवनमा यसको पनि जो यो छुट्टै सञ्जाल होला होइन, यहाँको लागि चाहिँ विश्व हिन्दू महासङ्घले चाहिँ एउटा हिन्दू धर्मलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ यो गरिरहँदाखेरि चाहिँ यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, हिन्दू धर्मको वकालत गर्नको लागि जुन हिन्दू धर्मावलम्बीहरूले प्रत्येक दिन चाहिँ पूजापाठ गर्दै र आफ्नो ठाउँबाट गभर्मेन्ट र स्थानीय सरकारहरूबाट र बोलचालको भाषामा साथीहरूलाई भेटघाट गर्दाखेरि सबैले चाहिँ हिन्दू हौँ भनिराखेकै छ।
हजुर
तर अब राजनीतिक क्षेत्रतिर र राजनीतिक व्यक्तित्वहरूले गर्दाखेरि केही सिस्टम छ हाम्रो देशको कि त्यो सिस्टमभित्र रहेर यदि हिन्दू हुँदा हुँदै पनि चाहिँ पार्टीगत रूपमा समाहित भएकोले पार्टीको विधान विपरीत बोल्न नसक्ने अवस्था भएको कारणले ओझेलमा परेको मात्र हो, होइन त मन मस्तिष्कमा सबैको छ म हिन्दू हुँ भनेर।
हजुर हजुर। हजुर। यो विश्व हिन्दू महासङ्घले चाहिँ धर्म संरक्षणको लागि चाहिँ अहिलेसम्म प्रत्यक्ष रूपमा देखिएका कार्य चाहिँ के के छन्?
यसको हिन्दू संरक्षणको लागि प्रत्येक जुन मठ मन्दिर देवी देवताहरू जुन जीर्ण अवस्थामा भएकोले त्यहाँ हाम्रो सङ्गठनहरूले गएर त्यसलाई झकझकाई तिनीहरूलाई चाहिँ आफ्नो कद अनुसार क्षमता अनुसारको सहयोग गरे पूजापाठ र हिन्दू लोकार्पणको कार्यक्रम अगाडि बढाइरहेको अवस्था छ।
हजुर। यो बढाइरहेको छ होइन? जस्तै हाम्रो चाहिँ नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर विश्व हिन्दू महासङ्घ अगाडि बढिरहेको छ, तर यो संविधानमा चाहिँ देखिएको छ अवस्था पनि छैन। तर यसको माग गर्नुभएको छ कि छैन? कसरी पहल गर्नुभएको छ राज्यसँग चाहिँ कसरी पहल गर्नुभएको छ?
होइन, होइन, यस्तो छ, हिन्दू जस्तो कि राज्य सत्तामा बसिसकेका, राज्य सत्ता सञ्चालन गरिसकेका व्यक्तिहरू जस्तो कि म उदाहरणको रूपमा दिन्छु, भूतपूर्व सभामुख तारानाथ राणा भाट हाम्रो प्रमुख सल्लाहकार हो।
हजुर। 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 हजुर।
तपाईँको दीप कुमार उपाध्याय
हजुर।
तपाईँको इन्डियाको राजदूत तथा भूतपूर्व मन्त्री हाम्रो केन्द्रीय सल्लाहकार हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
शङ्कर भण्डारी भूतपूर्व मन्त्री तथा सांसद हाम्रो सल्लाहकार हुनुहुन्छ।
हजुर। हजुर।
त्यस्तै यस्तै राज्य सत्ता सञ्चालन गर्ने मन्त्री मिनिस्टरहरू जस्तो कि तपाईँको भूतपूर्व गृहमन्त्री
हजुर।
उहाँ ताप्लेजुङको हुनुहुन्छ,
हजुर।
के समथिङ बास्कोटा होइन, उहाँ पनि प्रमुख सल्लाहकार हो।
हजुर। हजुर। हजुर।
वर्तमानमा उहाँहरूको धारणा हिन्दू राष्ट्र कायम हुनुपर्छ।
उहाँहरूको धारणा के छ यो हिन्दू धर्मप्रति? हजुर, हुनपर्छ भनेर, तर समेट्न सकिएको अवस्था त देख्दिनँ त म त फेरि।
यदि हिन्दू राष्ट्र उहाँहरू यस्तो छ, समेट्न सक्नको लागि के छ भनेदेखि देशको मूल कानुन बनाउनुको लागि चाहिँ जनताले सिस्टमले अहिले जुन हालको गभर्मेन्ट छ त्यो
हजुर। जस्तै यो कुरा गरिरहँदाखेरि चाहिँ अब कुरा गर्दाखेरि धर्मको कुरा गर्दाखेरि हिन्दू राष्ट्र एकतिर छ होइन, क्रिस्चियन धर्म एकतिर छ। हिन्दूले भन्छ हिन्दू राष्ट्र हुनुपर्छ नेपाल भनेर भन्छ, क्रिस्चियनले भन्छ क्रिस्चियनको राष्ट्र हुनुपर्छ नेपाल। यसको तात्पर्य हामीले देखिरहेका छौँ होइन, तर के भन्न चाहनुहुन्छ, के हुनुपर्छ नेपाल?
होइन, यस्तो छ, होइन होइन, नेपाल हिन्दू राष्ट्रै कायम हुनुपर्छ।
हजुर।
किनभनेदेखि त्यो त आयातित धर्म हो, जस्तो चलिआएको परापूर्वकालदेखि चलिआएको हिन्दू राष्ट्र नेपाल हो।
हजुर, परापूर्वकालदेखि चाहिँ यो गइरहेको धर्म छ। हजुर। हजुर।
यहाँ पहिले नै मैले भनिसकेको छु, यहाँ 85% हिन्दूवादी बहुल हो। जस्तो कि पाकिस्तानमा 65% इस्लाम धर्म मान्नेहरू छ, त त्यहाँ इस्लाम धर्म काम भयो।
हजुर। हजुर।
तपाईँको बङ्गलादेशमा 60% इस्लाम धर्म मान्नेहरू छ, त्यहाँ चाहिँ इस्लाम धर्म काम भयो। तपाईँको थाइल्यान्डमा 34% बौद्ध धर्म मान्नेहरू छ, त त्यहाँ बौद्ध धर्मको वकालत र पूजा भइरहेछ।
हजुर।
श्रीलङ्कामा 39% बौद्ध मार्गीहरू छ, त त्यहाँ बौद्ध धर्मको वकालत र हिन्दू धर्मको वकालत भइरहेको अवस्था छ।
हजुर।
तपाईँको चाइनामा पनि बौद्ध मार्गीहरू प्रशस्तै छन् र त्यहाँ बौद्ध धर्म नै हिन्दू धर्म हो।
प्रशस्त छन्। हजुर।
तपाईँको जापानमा पनि चाहिँ बौद्ध मार्गीहरू प्रशस्तै छन्, त्यहाँ पनि बौद्ध मार्गीहरू र बौद्ध धर्मकै प्रचार प्रसार भइराखेकै छ।
हजुर। हजुर।
त्यसकारणले गर्दाखेरि नेपालमा त झन् 85% हिन्दूवादी बहुल भएको ठाउँ हो, त यहाँ हिन्दू
बाँकी 15% कसरी पुग्न सक्छ?
बाँकी विभिन्न धर्म मान्ने मुस्लिम धर्म छन्, अरू
हजुर। अब विश्व हिन्दू महासङ्घमा यसरी लागेर उपाध्यक्ष हुनुभएको छ होइन, उनीहरूको पनि धारणा होला कि अब भन्छ नि, अब मेरै धर्म माने पनि, मैले क्रिस्चियनै माने पनि, मुस्लिमै माने पनि हिन्दू राष्ट्र हुन्छ भन्ने धारणा कोहीबाट सुन्नुभएको छ कि छैन? के छ?
त्यो कुरा उनीहरूको आफ्नो किसिमको माग हो।
उनीहरूको माग त अलगै होला पक्कै पनि, आफ्नो किसिमको माग छ।
हाम्रो उनीहरूको के माग छ त्यतातिर हामी फर्केर हेरेका छैन।
हजुर।
त्यसको मूल्याङ्कन गर्ने राज्य सत्ता सञ्चालन गर्नेले हो।
हजुर।
बहुमतको कदर हुनुपर्छ होइन।
हजुर।
बहुमतले र 85% हिन्दूवादीहरूले हिन्दू धर्म यदि माग गरिरहेको अवस्था छ, त्यसको कदर हुनुपर्छ।
हजुर।
यदि यहाँ नेपाली काङ्ग्रेसको महामन्त्री शशाङ्क कोइरालाज्यूले सबभन्दा पहिला हिन्दू राष्ट्र नेपाल कायम हुनुपर्छ भनेर उठान गरेको अवस्था छ।
हजुर।
र
उठान भयो, त्यो कार्यान्वयन भएन, भएको छैन, हुने सम्भावना छ कि छैन?
कार्यान्वयन
नेपाल एउटा हिन्दू राष्ट्र हुने सम्भावना छ कि छैन, यो बताइदिनुहोस्।
अब यस्तो छ, कुनै कुरोको सुरुवात हुनुभन्दा पहिले त्यो बिउ रोप्ने बित्तिकै फलिहाल्नुपर्छ भन्ने छैन। त्यसको लागि
त्यसको होइन, हुने बिरुवाको चिल्लोपात भन्ने छ नि, एउटा उखान छ नि होइन, त्यो कस्तो फल दिन्छ होइन, बिउ कस्तो छ पहिला त्यो हेर्नु जरुरी छ नि त।
त होइन, एकदम बिउ
बिउबाट पनि फल कस्तो लाग्छ भनेको त्यो थाहा पाउन सकिन्छ। तर के छ यो विश्व हिन्दू महासङ्घको चाहिँ के छ?
विश्व हिन्दू महासङ्घ यस कारणले चाहिँ नेपालमा हुनुपर्छ कि जस्तो सुकै घुमाई फिराई जसले जतिसुकै आफ्नो कुराको मन्तव्य दिए तापनि नेपाल पशुपतिनाथको देश हो भने किंवदन्ती छ।
हजुर। किंवदन्ती छ। हजुर।
अर्को कुरा के छ भनेदेखि यहाँ भगवान गौतम बुद्ध शान्तिको अग्रदूत, शान्तिको पुजारी, विश्व मानचित्रमा चाहिँ कहलिएको भगवान गौतम बुद्ध हिन्दू धर्ममै जन्मेको
हजुर। हजुर।
शान्तिको पुजारी हो।
हजुर।
राजा जनक, महर्षि जनक,
हजुर।
उहाँ पनि हिन्दू, कट्टर हिन्दूवादी राजा र सीता जस्तो विदेशीको जन्म भएको ठाउँ यही हो।
हजुर।
र विश्व मानचित्रमा नेपाल एउटा देवी देवताको उद्गम स्थान र देवी देवता वास गरेको र जन्मेको ठाउँ भएको कारणले र त्यहाँ त्यही विश्व मानचित्रमा त्यहाँका 85% जनमत हैन हिन्दू धर्मको परिधिभित्र पूजा आजा गर्ने र कुनै पनि धर्मको विरोध नगर्ने र त्यही कारणले मनाउँदै जाँदाखेरि र गभर्मेन्टसँग माग गर्दै जाँदाखेरि एक न एक दिन हिन्दू धर्म अवश्य आउँछ, यसमा दुई मत छैन, निश्चित छ।
हजुर। निश्चित छ, निश्चित छ। के छ आधार, के छ?
आधार त्यही छ कि हामी चाहिँ जनमतको कदर हुनुपर्छ। अब यहाँ सिस्टमैले गर्दा
कदर गरेका छ कि छैनन्? आधार छ भन्नुभयो, यसको कदर गर्ने छ कि छैन?
होइन, कदर यस्तो छ,
कदर भएको छ कि छैन? यसको निश्चित कसरी तपाईँले देखाउनुहुन्छ?
निश्चित यस कारणले हुन्छ कि जनमतको कदर हुनुपर्छ। यहाँ 85% बाहुल्य हिन्दूहरूले माग गरिरहेको अवस्था छ। एक दोस्रो कुरा के छ, यदि गभर्मेन्ट स्तरबाट जुन राज्य सत्ता स्तरबाट यदि यसको जनमत सङ्ग्रह गरायो कि धर्मनिरपेक्ष चाहियो या धर्म हिन्दू धर्म चाहियो भनेपछि त्यो जनमतले मलाई लाग्छ 70% जनमतले हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर।
हजुर। हजुर। तपाईँले हिन्दू राष्ट्र कायम हुन्छ, निश्चित छ भन्नुभयो होइन, यदि भएन भने के गर्छ हिन्दू राष्ट्रले, के गर्छ?
हो हो, यस्तो छ। भएन भनेदेखि हामी जुन अवस्थामा आफ्नो पूजापाठ र हिन्दू धर्मको होइन, यस्तो छ, भएन भने राज्य सत्ताको परिधिभित्र रहेर राज्यसँग हामीले माग गर्दै रहिरहन्छौँ।
त्यो त चलि नै रहेको हुन्छ पूजापाठ तपाईँले। हजुर। हजुर। हजुर।
समय दिन कालान्तर आउँछ, एक दिन कायम भएरै छोड्छ र कायम हुन्छ।
हजुर। कायम हुन्छ। के छ आधार, के छ? विश्व हिन्दू महासङ्घले चाहिँ आधार के दिएको छ?
आधार यो दिएको छ कि जनतालाई चाहिँ के आम त्यो पब्लिकलाई चाहिँ हिन्दू राष्ट्रबाट समृद्धिशाली देश हुन्छ, आपसी कलह हुँदैन, सबैमा ईर्ष्या देश हुँदैन, सबैले सबको मान सम्मान गर्छ र सबैले भाइचारेको नाताले एकअर्कालाई सहयोग गरेर राष्ट्रलाई समृद्धिशाली र आत्मनिर्भर बनाउँछ भन्ने आम जनमानसमा यसले सन्देश दिएको छ र त्यो सन्देशको आधारमा सबै विश्वस्त छ र समय आउँछ, सबै कुरोको समय हुन्छ।
हजुर। हजुर।
योभन्दा पहिले पनि त हिन्दू राष्ट्र त थियो नि, यो त जम्मा अब 3 वर्षदेखि जुन यो दोस्रो यो संशोधित संविधान आएको कारणले नै भयो।
हजुर। हजुर।
त तपाईँ बिरामी हुँदाखेरि सधैँ बिरामी भइरहने होइन, केही समय फ्याक्टर हुन्छ, त्यति दिनसम्म बिरामी हो। त्यसले गर्दाखेरि केही दिनसम्म यसले चाहिँ राज्यले जुन नियम बनाएछ त्यो भित्र रहेर हामी आफ्नो धर्मको प्रचार प्रसार जागरण गरि नै रहन्छौँ, गरिरहन्छ।
गरि नै रहनुहुन्छ। जस्तै कि अब यो विश्व हिन्दू महासङ्घले यति गरिसकेको छ होइन, जस्तै अब तपाईँले भन्नुभयो लगभग 85% चाहिँ हिन्दूहरूले चाहिँ ढाकिसकेको छ भन्नुभएको छ होइन। विभिन्न धर्महरू जस्तै क्रिस्चियन, मुस्लिम भयो, अन्य धर्महरूले चाहिँ लगभग प्रचार प्रसारको माध्यमबाट पनि हिन्दू धर्मबाट मेरो धर्ममा यस्तो छ उस्तो छ आइज भन्ने जस्तो एउटा प्रचार प्रसार गरिरहँदाखेरि चाहिँ तपाईँहरूको यो विश्व हिन्दू महासङ्घ होइन? अब एउटा तपाईँको अनि विश्व हिन्दू महासङ्घको चाहिँ धारणा के छ, यो गर्न हुने हो कि होइन?
होइन, आफ्नो धर्मको प्रचार प्रसार सबैले गर्न पाउनु पर्छ, तर
गर्न पाउनुपर्छ। तर यो विश्व हिन्दू महासङ्घले चाहिँ यो अवस्था देखेको छ हाम्रो समाजमा, जस्तै हिन्दू धर्म मान्नेहरूलाई चाहिँ अब प्रचार प्रसारको माध्यमबाट यस्तो छ उस्तो छ हरेक आशा देखाएर चाहिँ तान्ने प्रवृत्ति ल्याएको छ, देखेका छौँ हामीले, प्रत्यक्ष रूपमा भोगेका पनि छौँ, हो नि। अब यो विश्व हिन्दू महासङ्घले चाहिँ अब यस्ता क्रियाकलापलाई चाहिँ कसरी हेरेको छ, के गर्छ? अब?
हो त्यही त, आफ्नो धर्म सबैले मान्न पाउनुपर्छ, त्यसको विरोध पनि छैन विश्व हिन्दू महासङ्घको।
छैन। हजुर।
तर आम पब्लिकले बुझिसकेको छ कुन धर्म मान्दाखेरि हामीहरू सुरक्षित हुन्छौँ र हाम्रो जीवनयापन समृद्धिशाली हुन्छ, राष्ट्र समृद्धिशाली हुन्छ भन्ने कुरा सबले बुझिसकेका छ।
हजुर।
केही अब हामी गरिबीको चपेटामा परेर केही लोभका कारण केही व्यक्तिहरूले आफ्नो ठाउँ छोडेको होला भनेदेखि त उहाँको अधिकार हो है।
हजुर।
तर बहुसङ्ख्यक व्यक्तिले चाहिँ हिन्दू धर्ममै रहिरहन्छ र हिन्दू धर्मै नीति नियममा जेसुकै लेखिएको भए तापनि नीतिमा लेखिसकेछ धर्मनिरपेक्ष, त धर्मनिरपेक्ष मान्नेले पूजापाठ त गर्नु त हुँदैन नि, तर सबैले गरिरहेछ होइन।
हजुर। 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 हजुर।
त्यस कारणले गर्दाखेरि हिन्दू धर्म मान्नेहरू आफ्नो पदबाट आफ्नो ठाउँबाट कहिले पनि विचलन भएको छैन, हुँदा पनि हुँदैन। किम कदाचित भइसकेको छ भनेदेखि त्यो चाहिँ कोही गरिबीको कारण, कोही चाहिँ अन्जानमा, कोही चाहिँ बाई फोर्सली यस्तै किसिमले भएको होला, तर चाहिँ जानाजान कोही पनि भएको छैन।
हजुर। हजुर। जस्तै कि विश्व हिन्दू महासङ्घले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ विभिन्न एउटा सङ्गठनको रूपमा चाहिँ अगाडि बढेका छन्, सङ्गठन बनाएका छन्, मलाई जहाँसम्म लाग्छ होइन। त्यो सङ्गठनहरू बनाइरहँदाखेरि चाहिँ यो हरेक सङ्गठनको भिन्दा भिन्दै उद्देश्य छ कि कसरी हिन्दू राष्ट्रलाई चाहिँ बनाउनु भने यो यसको आइडिया कसरी चाहिँ अगाडि बढेको छ भनौँ न। जस्तै आइडिया एउटा सङ्गठनले यसरी जाउँ भन्ने होला होइन, अरू सङ्गठनले यसरी जाउँ उसरी जाउँ भन्ने होला होइन। के छ अब यो विभिन्न सङ्गठनको छुट्टा छुट्टै आइडियाले अगाडि बढिरहेको छ कि सबै सङ्गठनले एउटै तरिकाबाट अगाडि बढिरहेको छ?
होइन, हाम्रो विश्व हिन्दू महासङ्घ नेपालको देशभरिको नेटवर्क एउटै छ, केन्द्रको निर्देशन अनुसार नै सबै चलिराखेको छ।
निर्देशन कसरी दिएको छ केन्द्रले चाहिँ?
निर्देशन दिएको छ के भनेदेखि कि स्थानीय स्तरमा, जिल्ला स्तरमा त्यहाँका आम जनमानसहरूलाई हामी हिन्दू छौँ र हिन्दूहरूले जतिखेर हाम्रो चाहिँ पुर्खाहरूले पूजापाठ नियम निष्ठा बमोजिम गर्थ्यो, त्यतिखेर हाम्रो देशमा चाहिँ कुनै किसिमको चाहिँ यो के भन्छ द्वन्द्वको पैदाइस भएकै थिएन।
हजुर। हजुर। हजुर।
र जुन दिनदेखि धर्ममा परिवर्तन भयो र धर्मप्रति हस्तक्षेप भयो र धर्मप्रति उल्टो विचारधारा राख्नु, त्यसपछि देशमा विभिन्न किसिमका समस्याहरू उत्पन्न हुन थाल्यो र अहिले देश र जनता आक्रामक स्थितिमा बसेर आफ्नो जीवन निर्वाह गरिरहेको अवस्था छ।
हजुर।
यदि हिन्दू धर्मको मूल एजेन्डा के हो? अहिंसा।
हजुर।
जब अहिंसाको
हिन्दू धर्मको मूल उद्देश्य अहिंसा भनेर भन्नुभयो होइन, अहिंसा भन्नुभयो नि होइन।
अहिंसा
जस्तै हिन्दू धर्ममा पनि होइन अहिंसा भनेर भनिरहँदाखेरि चाहिँ हिन्दू धर्ममा चाहिँ बलि चढाउने कुराहरू पनि छन् होइन।
यस्तो छ।
जस्तै काठमाडौँ अब जस्तै हाम्रो विभिन्न एउटा उसमा चाहिँ भनौँ न चाडपर्वमा चाहिँ बलि चढाउने कुरा पनि छ होइन।
हो, बहुत राम्रो कुरा ल्याउनु भयो।
काटमार गर्नुपर्छ भनेर हो कि हिन्दू धर्मले होइन। अब यसको अहिंसा गर्ने हो उद्देश्य चाहिँ, अहिंसा गर्नु चाहिँ यसको चाहिँ उद्देश्य हो भनेर भन्नुभयो, तर हिंसाको रूपमा चाहिँ अगाडि बढिरहेको म त देख्छु होइन।
होइन, हो, ठिक हो।
के भन्न चाहनुहुन्छ?
यो यहाँ यसमा चाहिँ हाम्रो भनाइ के छ कि विश्व हिन्दू महासङ्घले हिंसा गर्नुपर्छ, बलि चढाउनुपर्छ भन्ने कतै पनि कुनै नीति नियममा उल्लेख गरिएको छैन। तर परापूर्वकालदेखि चल्दै आएको रीतिरिवाजलाई अँगालेर गर्नेहरूलाई रोक पनि लगाएको छैन। किन रोक लगाउन
हिंसा गरेर धर्म के पुग्छ?
पुग्दैन?
हिंसा गर्नु धर्म हो होइन भन्नुहुन्छ त धर्मको रूपमा चाहिँ अब विभिन्न मठ मन्दिरमा बलि चढाउने कुरा पनि देखेका छौँ होइन, चाडपर्वमा गरेका छौँ। के भन्ने अब तपाईँ कसरी अहिंसा भन्नुहुन्छ यसलाई?
होइन होइन होइन, सिस्टम यहाँ नेपालको संविधानमा चाहे विश्वको संविधानमा चाहिँ कि मान्छे ज्यान मार्न पाइँदैन भन्ने उल्लेख हुँदा हुँदै पनि गइराखेको अवस्था छ।
छ, अवस्था छ।
त्यस्तै हाम्रो विश्व हिन्दू महासङ्घ नेपालले अहिंसा नै धर्म हो भन्ने कुरालाई चाहिँ आत्मसात गरिरहँदा पनि बलि चढाउने प्रथा जुन परापूर्वकालदेखि चल्दै आइरहेको छ त्यसलाई क्रमिक रूपले हैन,
हजुर। यो परापूर्वकालदेखि चाहिँ बलि चढाउने यो जुन चाहिँ चलिरहेछ भन्नुभयो, यसमा विश्वास चाहिँ के छ? बलि चढाएर चाहिँ हुने चाहिँ के छ?
त्यो हामीलाई विश्वास छैन।
के छ? विश्वास छैन, तपाईँमा विश्वास छैन, तर बलि चढिरहेका छन्, हिंसा बढिरहेका छन्। यद्यपि कि यो चाडपर्वमा मात्र होइन कि यो मानवीय रूपमा चाहिँ यो एउटा हिंसात्मक रूपमा चाहिँ एउटा देशमा चाहिँ अलिकति एउटा खडबडिएको हो कि जस्तो पनि लाग्छ, मानवीयता चाहिँ अलिकति नभएको हो कि जस्तो पनि लाग्छ।
त्यो पक्का सही कुरो भन्नुभयो। किनभनेदेखि हिंसा गरेर बलि चढाएर धर्म हुन्छ भने त्यो कुरामा विश्व हिन्दू महासङ्घले विश्वास पटक्कै गरेको छैन।
पहल के छ?
तर त्यसको पहलको लागि चाहिँ हामी विश्व हिन्दू महासङ्घ
पहल के छ? पहल के गर्नुभएको छ होला नि? विश्व हिन्दू महासङ्घको पनि एउटा धारणा होला नि त। ल, विश्व हिन्दू महासङ्घले चाहिँ समाजबाट यस्ता विकृतिहरूलाई चाहिँ हामीले चाहिँ भित्रिन दिनुहुन्न है, यस्तो गर्नुपर्छ भन्ने एउटा कुनै एउटा सङ्गठनले गरेका एउटा कार्यनीति त होला नि, के छ?
छ धारणा। कार्यनीति भन्दा पनि व्यवहारिक रूपमा हामीले
व्यवहारिक रूपमा देखाउनु भयो, तर एउटा कुनै लिखित रूपमा पनि होला कि यसको जुन चाहिँ एउटा केही छ कि छैन?
हो। अब यस्तो छ छैन, लिखित रूपमा हामीले त्यसलाई चाहिँ रोक लगाउने कुरोमा त्यो हाम्रो अधिकारभित्रको कुरा पर्दैन। त्यो राज्यले बनाउने नीति नियमको कुरा हो। हामीले त्यो कुरालाई चाहिँ राज्यले दिएको नीति निर्देशन हुन्छ त्यो कुरामा चाहिँ उहाँले त्यो राज्यले नै गर्नुपर्ने हो। हाम्रो कुरा के छ भनेदेखि यो परम्परालाई चाहिँ निर्मूल पार्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर
यसबाट धर्म हुनै पर्छ भन्ने जरुरी छैन र यो त किंवदन्ती जस्तो होइन।
हजुर हजुर हजुर
त त्यस कारणले अब क्रमिक रूपले यो कुरालाई पनि चाहिँ परिमार्जन हुँदै गइरहेको, सबमा जनचेतनाको लहर आइरहेको छ, सबले बुझिरहेछ। यो आफसे आप कालान्तरमा गएर निर्मूल हुन्छ।
हजुर। यति कुरा गरिरहँदाखेरि चाहिँ होइन, हजुर चाहिँ एउटा विश्व हिन्दू महासङ्घ नेपालको चाहिँ उपाध्यक्ष हुनुहुन्छ, एउटा चाहिँ कार्यभार सम्हालिरहनु भएको छ होइन। जस्तै यो एउटा सङ्गठन पनि हो, सङ्गठन भनेर मैले बुझेको छु होइन। जस्तै यो सङ्गठनमा तपाईँ आबद्ध भइरहँदाखेरि चाहिँ तपाईँको व्यक्तिगत तर्फबाट गर्नुभएको पहल चाहिँ के छ?
हामीले व्यक्तिगत रूपमा विभिन्न जिल्लामा सङ्गठन विस्तार, विभिन्न त्यो गाउँ पालिका नगरपालिकामा गएर यो राष्ट्रलाई समृद्धिशाली बनाउनको लागि चाहिँ पहिला आफ्नो आत्मा शुद्ध गर्नको लागि हाम्रो परम्पराले गर्दाखेरि हिन्दू धर्म नै विश्वको सबभन्दा उत्तम धर्म हो भनेर यो प्रयोगात्मक किसिमले सबैले बुझिसकेको कारणले गर्दाखेरि विश्व नेपाल नै एउटा विश्वको एउटा हिन्दू धर्म देश हो।
हजुर हजुर हजुर
त्यसलाई नै मान सम्मान किसिमले विश्व रङ्गमञ्चमा हेरिरहेको अवस्था छ र त्यो कुरालाई जगजाहेर गर्ने विश्व रङ्गमञ्चमा लेखन रूपले, कार्यशैलीले, नीतिगत सिस्टमले यसमा हामीले यसमा लागि परेका छौँ र प्रत्येक नेपालीको जनमानसमा हिन्दू धर्मबाट मान्छेको मान सम्मान, इज्जत र शान्ति वातावरण र राष्ट्र समृद्धिशाली हुन्छ भनेर हामीले ठाउँ ठाउँमा यो कुरा भन्दै आइरहेको।
हजुर हजुर भन्दै आइरहनु भएको छ। जस्तै विश्व हिन्दू महासङ्घसँग चाहिँ आबद्ध भइरहँदाखेरि एउटा उपाध्यक्षको चाहिँ एउटा भूमिका निर्वाह गरिरहँदाखेरि चाहिँ होइन, विभिन्न सङ्गठनहरू बनेका छन्। यसको चाहिँ अब केन्द्रीय, अब तपाईँ केन्द्रीयबाटै सुरु भएको होला सायद होइन। जस्तै यो सङ्गठनमा तपाईँ हुँदाखेरि यसको यो कार्य समितिको चाहिँ प्रकृति चाहिँ कस्तो छ?
कार्य समितिको प्रकृति के छ भनेदेखि हिन्दूत्वमा विश्वास गर्ने, हिन्दू धर्मको वकालत गर्ने र सादगी जीवन बिताउने,
हजुर हजुर हजुर
अहिंसा नगर्ने र अर्काको धर्ममा हस्तक्षेप नगर्ने र निरन्तर सामाजिक रूपमा सहयोग गरी राष्ट्रलाई र समाजलाई चाहिँ हिन्दू धर्मको माध्यमबाट
हजुर हजुर हजुर
जगेर्ना पैदा गरी उसलाई आत्मनिर्भर बनाउनु नै यसको मूल उद्देश्य हो।
हजुर हजुर। यो उद्देश्यहरू भनिरहँदाखेरि चाहिँ समस्त हिन्दूहरूको चाहिँ हिन्दूहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
मैले पुरै सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू र हिन्दूमा विश्वास गर्ने सम्पूर्ण देशवासी र विदेशमा बस्ने हिन्दूहरूलाई के अनुरोध गर्न चाहन्छु कि यदि विश्वलाई हिन्दू धर्म नै यस्तो शक्तिशाली वेपन्स हतियार हो कि जो विश्वलाई शान्तिमय गरिदिन सक्छ।
हजुर। हजुर।
त्यसकारणले विश्वलाई शान्तिमय बनाउनुको लागि शान्ति हुनु नै समृद्धिशाली बन्नु हो। जब एक आपसमा द्वन्द्व र झगडा नै हुँदैन भनेदेखि आप से आप समृद्धि बढ्दै जान्छ।
हजुर। हजुर।
र त्यसकारणले विश्वका हिन्दू धर्मावलम्बीहरूलाई के अनुरोध गर्न चाहन्छु कि तपाईँ हिन्दू धर्मको माध्यमबाट सम्पूर्ण साथीहरूलाई आफआफ्नो ठाउँबाट यो धर्मलाई आत्मसात गरेर आफ्नो लोकलय लोक संस्कृति अनुसार पूजापाठ गरेर शरीरलाई र हामी मर्दाखेरि जन्मिँदाखेरि थाहा छ कि एक दिन मर्नै पर्छ, त त्यो बाँचेको यो समयमा त हामीले केही वास्तविक राष्ट्र समाजलाई हिन्दू धर्मको माध्यमबाट सहयोग गरेर र सबैलाई समृद्धिशाली बनाउनको लागि आफ्नो सबै रिस राग त्याग गरेर हामी एकताको सन्देश सबैमा फैलाओस् र सबै चाहिँ समृद्धिशाली बनोस् भनेर यही भन्न चाहन्छु।
हजुर। हजुर। विश्व हिन्दू महासङ्घसँग चाहिँ तपाईँ आबद्ध हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ होइन? तपाईँको हिन्दूप्रतिको विचार चाहिँ के छ, धारणा चाहिँ के छ?
हाम्रो हिन्दूप्रतिको विचार सकारात्मक छ र हिन्दू राष्ट्र र हिन्दूवादीहरू र हिन्दू साथीहरू सबैको सकारात्मक सोच हुन्छ भने मैले विश्वास गरेको छु र हिन्दू धर्म नमान्नेहरूको पनि सकारात्मक सोच हुन्छ, तर के हुन्छ सिस्टम अनुसार केही न केही उनी अति आफ्नो लोक संस्कृति र आफ्नो धर्मअनुसार परिवर्तन हुन्छ।
हजुर।
तर हामी हिन्दूवादीहरू परिवर्तन भए तापनि तपाईँको आक्रामक किसिमले कसैमाथि आइलाग्ने जाइलाग्ने यो धर्ममा हुँदैन। त्यसको लागि चाहिँ म सबैलाई चाहिँ अनुरोध गर्दै हिन्दू धर्मप्रति आस्था राखेर आत्मसात गरेर हिन्दू धर्ममा लाग्नुहोस् भनेर मेरो अनुरोध छ।
यतिखेर हामी कार्यक्रम जम्काभेटमा छौँ होइन? कार्यक्रमको हामी अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। हामीलाई प्रत्यक्ष रूपमा हेर्नुहुने दर्शकहरूलाई चाहिँ तपाईँको व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शकहरूलाई मेरो अनुरोध छ कि राष्ट्र र विश्वलाई चाहिँ यदि समृद्धिशाली र शान्तिमय बनाउन चाहनुहुन्छ भने यो धर्म शान्तिका पुजारी गौतम बुद्ध
हजुर।
को उपदेश लिएर यो उपदेश बमोजिम यो धर्म चाहिँ शान्तिका पुजारी हो र शान्तिको माध्यमबाट विश्वलाई चाहिँ शान्तिमय बनाई र समृद्धिशाली बनाउनको लागि सम्पूर्ण विश्वलाई चाहिँ अनुरोध गर्न चाहन्छु र यो धर्ममा आबद्ध हुनुहोस् र आबद्ध नहुनेलाई पनि यो धर्मले सबैप्रति सहानुभूति प्रकट गर्दै र राष्ट्र र विश्वको विकासमा सकारात्मक सोच राखेर लागि पर्नुहोस् र आत्मीयता एकअर्कालाई भाइचाराको नातालाई आत्मीयता राखी अगाडि बढ्नुहोस् भन्ने मेरो विनम्र अनुरोध छ।
हाम्रो निमन्त्रणा स्वीकार गरेर चाहिँ यहाँसम्म आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि मलाई बोलाएर मलाई यस्तो मौका दिनुभएकोमा तपाईँको यो टेलिभिजनका सम्पूर्ण स्टाफ र तपाईँ लगायत सम्पूर्णमा विश्व हिन्दू महासङ्घको तर्फबाट धन्यवाद छ।
हस् त, हामी कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यतिखेर हामीसँग हुनुहुन्थ्यो विश्व हिन्दू महासङ्घ नेपाल केन्द्रीय उपाध्यक्ष सत्यनारायण राउतजी हुनुहुन्छ। उहाँप्रति विशेष आभार प्रकट गर्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालक रञ्जन थपलिया पनि बिदा हुन्छु। हस् त, नमस्कार।